शाह हाई हाई भनिरहनु भएको थियो, कति खुसी लाग्दो रहेछ त्यो भन्दाखेरि चाहिँ।
सफल भइयो जस्तो लाग्छ त्यो कामलाई, त्यो आफ्नो क्यारेक्टरलाई चाहिँ। र हामीले उहाँले भने जस्तै हामीले चाहिँ बिरुवा उमारेका थियौँ, हामीले चाहिँ रुख ठुलो बनायौँ र फल को आश त गरेन हामी, तर त्यो फल राम्रो पाक्दाखेरि, राम्रो फल्दाखेरि चाहिँ खुसी लाग्छ नै अभियसली किसानलाई।
हजुर।
होइन, एकदमै डराएँ, एकदमै डराएँ, के भने होला जस्तो है।
ए त्यो पल्जीलाई आमाहरूले मेरो बाबु इलै इलो भयो भनेर रुनुभएको देखेँ, मसँग अँगालो मारेर रुनुभयो।
अनि।
सब कुराहरू देख्दाखेरि चाहिँ हाम्रो अडियन्सहरू हामीसँग कति धेरै नजिक हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाइरहेको छु।
पलजीलाई चाहिँ त्यो यही छोरा हो भनेर चाहिँ त्यो सुमसुमाउँदाखेरि चाहिँ जीवन्त क्यारेक्टर नै पर्दाबाट निस्केको हो।
एकदम थ्याङ्कफुल छौँ हामी चाहिँ सबै दर्शकहरूलाई चाहिँ हामी धन्यवाद हुन्छ नि दिन हामी जति भने पनि के भन्छ कमी हुन्छ होइन।
कम।
त्यसको लागि चाहिँ एकदमै हामी खुसी छौँ, सबै ह्याप्पी छौँ। सम्पूर्ण टिम, हामी मात्रै होइन, मेरो टेक्निसियन टिम पनि खुसी छौँ। मेरो क्यामेराम्यान नवराज सुप्रेतीले पनि बिहान मेसेज गर्नुभएको थियो मलाई, मेरो तर्फबाट पनि धन्यवाद भनिदिनु भन्नुभएको थियो। सो नवराज सुप्रेतीको टिम, सम्पूर्ण टिमबाट पनि धन्यवाद छ तपाईँहरूलाई। अनि मेकअप आर्टिस्ट र हेयर स्टाइलिस्टबाट पनि धन्यवाद छ सबैलाई भन्न चाहन्छु, स्पोर्ट बोयदेखि सबैलाई।
ओके हजुर, अस्ति हामी अष्टनारायण भिजिट गर्न पनि पाएको थियौँ होइन, पल शाह हाई हाई भनिरहनु भएको थियो, कति खुसी लाग्दो रहेछ त्यो भन्दाखेरि चाहिँ।
सफल भइयो जस्तो लाग्छ त्यो कामलाई, त्यो आफ्नो क्यारेक्टरलाई चाहिँ। र हामीले उहाँले भने जस्तै हामीले चाहिँ बिरुवा उमारेका थियौँ, हामीले चाहिँ रुख ठुलो बनायौँ र फल को आश त गरेन हामी, तर त्यो फल राम्रो पाक्दाखेरि, राम्रो फल्दाखेरि चाहिँ खुसी लाग्छ नै अभियसली किसानलाई।
हजुर।
सो खुसी लाग्यो मलाई चाहिँ, अनि त्यसको लागि पनि धन्यवाद छ यो मायाको लागि।
हजुर हजुर, त्यही त यति बेला हामीले सामाजिक सञ्जाल हेर्ने हो भने टिकटकतिर चाहिँ हाम्रो आबाट आमाको धेरै क्लिप्सहरू चाहिँ आइरहेको छ होइन, के भन्न चाहन्छ अडियन्सलाई? यो अलिकति खल्लो पनि भइरहेछ क्या हामीलाई कति ठाउँमा होइन, नहेरेको कुरा नि हेरिरहेका छौँ हलमा नआइकन, के भन्न चाहन्छ अडियन्सलाई यति बेला?
सबैलाई रिक्वेस्ट छ, दुई हात जोडेर चाहिँ आग्रह गर्न चाहन्छु हामी सबैजना।
साइग्रेसीको अनुभव कस्तो हुँदैछ अहिले हल भिजिटमा कुदिराख्नु भएको छ होइन, अब यो फर्स्ट फिल्म पनि हो, डेब्यू पनि हो, कस्तो हुँदो रहेछ अनुभव चाहिँ हल भिजिटको दौरान अहिले यति बेला सम्झिनु भएको पल चाहिँ के छ?
तर यो मात्रै यस्तो बेला हो, अहिले हामी 8-10 वटामा गयो होला, हामी चाहिँ अडियन्स कुरेर बसिरहेको छौँ। सो दर्शक साँच्चै भगवान् हो नि त होइन, भगवान्को दर्शन गर्न हामी कुरिरहेको हो। त्यो मानेमा चाहिँ मलाई कस्तो अर्कै अनुभूति भएको छ क्या। पहिला मैले जुन पर्फर्म गर्थेँ स्टेजमा आएर, त्यो पर्फर्म र अहिले म चाहिँ रियल हलमा ग्राउन्डमा आएर उहाँहरूलाई भेटेर त्यो फिडब्याक दिँदाखेरि एकदम कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ। र उहाँहरू भावुक भएको देख्दाखेरि मेरो प्रोग्राममा भावुक हुनुहुन्थ्यो, तर स्टेजदेखि त्यसको दूरी तय हुँदैन थियो। तर यहाँ चाहिँ हलबाट जब रुँदै रुँदै उठेर आउनुहुन्छ, हामी ढोकामा हुन्छौँ नि त, त्यो टाइममा आएर गम्म अँगालो हाल्दाखेरि होइन, पलजीलाई चाहिँ त्यो यही छोरा हो भनेर चाहिँ त्यो सुमसुमाउँदाखेरि चाहिँ जीवन्त क्यारेक्टर नै पर्दाबाट निस्केको हो। श्री राधा होइन, कतै कतै राम पनि होइन, त्यो कुराहरू चाहिँ रियल लाइफमै बाँचिरहेको जस्तो अनुभव। रङ्गकर्म चाहिँ एकदम धेरै डिफ्रेन्ट हुँदो रहेछ, मजा आइरहेछ।
त्यही त यो हजुरको डेब्यू मुभी भएको हुनाले चाहिँ होइन, कतिजनाले चाहिँ साइग्रेसले एकदम राम्रो गर्यो है, फर्स्ट डेब्यूमा नै एकदम सक्सेसफुल भएको छ नै भनेर भन्नुभएको छ, तपाईँलाई चाहिँ कतिको फिल भएको छ त्यो?
हो, त्यस्तो भनेको छ।
हो नि, हो नि, कमेन्ट हेरेरै भने मैले।
होइन, भएको छ, होइन हो नै।
Thank you. यसको श्रेय चाहिँ हाम्रो टिमलाई नै जान्छ, किनभने म भित्र के छ भन्ने कुरा मैले सायद नसोचिरहेको हुनसक्छ। मेरो कथा वाचन, कथा लेखन, कथाकार भएको भूमिका सबैले मन पराउनु भएको त्यो सब सर्वविदित छ, तर ममा कलाकारिता पनि छ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ मलाई सेटमा सिकाउनु भयो, डिरेक्टर साहबले निकाल्नु भयो, त्यसको श्रेय चाहिँ उहाँहरूलाई जान्छ र पस्किदिनु भयो। खुसी भयो, खुसी भएँ म, राम्रो लाग्यो, राम्रो भएछ मेरो।
अब अपकमिङ मुभीहरू गर्दै हुनुहुन्छ कि छैन कि के गर्दै हुनुहुन्छ होइन, हाम्रो सोच पनि छ कि एउटा अडियन्सको क्वेसन पनि छ कि।
कसैले तपाईँलाई अमृत दियो भने तपाईँ पिउनुहुन्छ पिउनुहुन्न होइन? चलचित्रमा मैले पहिलो गाँसमै चाहिँ मिठो भोजन पाएँ, मलाई त्यो अमृत तुल्य भयो। अब दोस्रो पाएँ भने त म अझ लालायत भइहाल्छु। राम्रो अभिनय मैले गर्न सक्ने चलचित्र मैले पाएँ भने म अवश्य गर्छु।
ओके, सिम्रनजीको पनि थोरै सुनौँ न है, अलिकति कस्तो रह्यो अनुभव अहिले हल भिजिटमा हुनुहुन्छ होइन, अडियन्सको माया पाइराख्नु भएको छ, पक्कै पनि होस्टेल 3 पछाडि तपाईँलाई पनि एकदमै राम्रो भइरहेको छ, यो बोन्डिङ पनि राम्रो भएको छ, आबाट आमा नि राम्रो भएको छ, अडियन्सलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ यति बेला?
फर्स्ट अफ अल त सबैजनालाई नै एकदमै धेरै thank you भन्न चाहन्छु। कहाँ जुम्ला हुम्लादेखि हाम्रो फिल्म हेर्न आइराख्नु भएको छ। धनगढीको पनि हेरेको थिएँ, गाडी चढेर पुरै गाडी बुक गरेर हाम्रो फिल्म हेर्न आउनुभएको थियो। त्यो सब देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। हामीले चाहिँ गर्न खोजेको, हामीले देखाउन खोजेको कहानीलाई चाहिँ अडियन्सले माया गरिदिइराख्नु भएको छ, अनि पात्रलाई पनि माया गरिदिइराख्नु भएको छ। त्यो सबै कुराहरू हेर्दा पल्जीलाई आमाहरूले मेरो बाबु इलै इलो भयो भनेर रुनुभएको देखेँ, मसँग अँगालो मारेर रुनुभयो। सब कुराहरू देख्दाखेरि चाहिँ हाम्रो अडियन्सहरू हामीसँग कति धेरै नजिक हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाइरहेको छु। सो एकदमै खुसी, ग्रेटफुल।
हस्, thank you. अझै पनि best wishes हजुरलाई।
Thank you, thank you, thank you.
यहाँ तानेको तानै हुन्छ कि मलाई।
मेरो त मनै आनन्द भएको छ राधाको त।
राधा त झन् अहिले मिल्ने भए डान्स गरिसक्थ्यो।
Happy dance, happy dance. Like कस्तो भने हरेकचोटि हल भिजिटमा आइरहँदाखेरि मलाई चाहिँ सबैले राधा भनेर बोलाइरहनु भएको छ क्या। अनि त्यो सुन्दैखेरि मलाई त कस्तो खुसी लागिसक्यो। I mean अब एउटा जुन भूमिका निभाएको थिएँ त्यो भूमिकाको नामबाट बोलाउँदाखेरि त अफकोर्स खुसी लाग्नै हाल्छ। मलाई त्यही भएर धेरै खुसी लागेको छ, रेस्पोन्स राम्रो दिनुभएको छ। पहिलोपटक काम गरे तापनि पहिलोपटक होइन, तिमीले त एकदम निखारिएको कला प्रदर्शन गरेको छौ, राम्रो गरेको छौ, राम्रो काम गरेको छौ भनेर भनिरहनु भएको छ। यो सबै सुन्दा चाहिँ म एकदम खुसी छु।
डेब्यू मुभीमा नै यतिको राम्रो सक्सेस पाउनु भएको छ होइन, कतिको चाहिँ आफूलाई आबाट आमा सेलेक्ट गरेर मैले राम्रो काम गरेँ है भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन?
हजुर हजुर, होइन त्यो त अभियसली मैले भन्नै पर्दैन, राम्रो सेलेक्सन गरेको हो मैले होइन। किनकि यत्रो धेरै स्टार कास्टहरू पनि सबै कति ठुलो दिग्गजहरू कलाकारसँग यसरी स्क्रिन सेयर गर्नु पाउँदा पहिलो चलचित्रमै त्यो त यसै भाग्यमानी भइहालेँ म। अब बिमना दिजु, हाम्रो प्रदीप सर, पलजी, साइग्रेसजी, सिम्रन, अरू पनि गजित दाई, धेरैजना हुनुहुन्छ कलाकारहरू। यो कलाकारहरूसँग आफै स्क्रिनमा जोडेर अहिले स्क्रिनमा आफूलाई हेर्दा पनि वाउ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ लक पनि होला मेरो, यही चलचित्रमा जोडिन लेखेको थियो, त्यही भएर भाग्यमानी ठान्छु आफूलाई यो चलचित्रमा जोडिन पाउँदा।
पर्सनल फिडब्याक कस्तो?
मलाई सबैभन्दा चाहिँ मेरो बहिनीको फोन आएको थियो होइन। अब हामी त 2-4 दिन भयो नि त, अब हल भिजिटमा राति राति पनि हिँडिरहेको छौँ, नसुतेको। म हिजो लगभग 10-11 बजेसम्म सुतिरहेको थिएँ बिहान होइन। कल आयो मम्मीकोमा, मेरो कल उठेन। अनि बहिनीले के बनाएको त्यस्तो मुभी, त्यस्तो मुभी पनि हुन्छ भने, ला अब उसलाई त मन परेन कि क्या हो, निन्द्रामै थियो हजुर भन्दाखेरि। अनि के भयो भन न, मन परेन भने मैले, के हो त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्ने हो, के बनाएको, के भयो त भन नि त पहिला भन्दाखेरि 15 मिनट मात्रै चुप लाग्यो, बाँकीको 2.5 घन्टा म रोएर आएँ। बाहिर विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ के अब हामी चाहिँ डिप्रेसनमा जानु, हामीलाई चाहिँ मार्ने प्लान गरेको हो भने, होइन होइन अब फिल्मले छोयो, तिमी बाहिर गएको छौ, नरुवा धेरै भनेर सम्झाए। जस्तै बाहिर बस्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै छोएको छ मुभीको स्टोरीले होइन। त्यही भएर आफूसँग रिलेटेबल छ नि त, किनकि यो मुभीमा त हामीले नयाँ केही पनि समावेश गरेको छैन, सबै घर घरको कहानी, हामीले कतिचोटि भोगेको कहानीहरू छ। सो मेरो बहिनी पनि यति धेरै रोए, मेरो बहिनी र साथीहरू धेरै गएको थियो अरे, सबैको अनुहार देखाउँदै थियो, यत्रो आँखा सुन्नेर यत्रो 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 बनाएर आएको थियो सबजनाले कि आँखा। अनि पर्सनल फिडब्याक, वरिपरिको मान्छेहरूको फिडब्याक पनि एकदमै राम्रो, सबैलाई मन परेको छ।
विपना दिजु पनि हिँडिराख्नु भएको छ हल भिजिटमा होइन? पक्कै
दिजूको चाहिँ अडियन्सहरूले अँगालो हालेर रोइरहनु भएको, अस्तिको अष्टनारायणमा पनि एकदमै अँगालो हालेर रोइरहनु भएको थियो, अघि पनि आमा आमा भन्दै अँगालो हालेर रोइरहनु भएको छ होइन।
ठिक छ।
अडियन्सहरूले चाहिँ मेरो कतिजना अडियन्सको चाहिँ आमा नहुनु भएको रहेछ, कतिजना अडियन्सको चाहिँ आमा टाढा हुनु भएको रहेछ, त्यो कतिको ममता जागिरहेछ।
मैले चाहिँ के फिल गरेको छु भने यसरी रुन आउँछ कि म आफै कलाकार भएर एउटा अडियन्स भएर मैले मेरो फिल्म हेर्दाखेरि मलाई नै एकदम भक्कानो छुटेर आयो होइन। अनि त्यो भएको हुनाले किनकि म एउटा विपना थापाले एक्टिङ गरेको, पल शाहले एक्टिङ गरेको भन्दा पनि म कुशाग्रको आमा थिएँ कि त्यति बेला होइन। त्यो भएको हुनाले अभियसली त्यो मन छुन्छ, टच हुन्छ र त्यो टच हुनु, दर्शकहरूलाई मन छुनु नै हाम्रो सक्सेस हो। त्यो भएको हुनाले म चाहिँ एकदमै खुसी छु। तर कतिजनाले त्यही मैले भने नि बिरामी हुनुभयो अरे, कतिजनाले प्रब्लम भयो अरे, इनबक्समा पनि धेरै म्यासेज आयो। 2 दिनदेखि मम्मी शुक्रबार फिल्म हेरेको अनि सन्डे हिजोसम्म सन्डेसम्म एकदमै गाह्रो भयो मम्मीलाई त। अनि त्यो ग्रान्डी कि कहाँ लग्यौँ हामीले गर्नलाई, अब उहाँको पनि छोरा बाहिर बस्ने रे के के होइन भनेर मलाई धेरै म्यासेजहरू आयो। त्यसको लागि चाहिँ म एकदमै सरी। चलचित्र चलचित्र हो, मनोरञ्जनको हिसाबले लिनुहोस्। आफू आफ्नो कथा व्यथा र पीडा त्यहाँ पाउनुभयो भने त्यसलाई चलचित्र हेरेर त्यहीँभित्र बाहिर हलसम्म, हलको बाहिर नै तपाईँहरू त्यसलाई छोडेर जानुहोस्। र चलचित्रले एउटा लेसन दिएको छ, हाम्रो देशको मजबुरी, हाम्रो देशको प्रब्लमहरू समेटिएको छ। त्यो प्रब्लमलाई हामीले सम्पूर्ण युवा र मातापिताले पनि त्यो प्रब्लमलाई सल्भ गर्ने कोसिस गरौँ। र यस्तो मलाई एकदम अहिले पनि पुरा श्रृङ्गबाट पुरा रौँ ठाडो भएर छ, किनभने ग्रान्डी लिएर गएँ रे, यस्तो रे उस्तो रे, कस्तो गाह्रो भयो क्या, नराम्रो लाग्यो होइन।
अघि यहाँ पनि रोइरहनु भएको थियो।
अनि तर एउटा कुराले चाहिँ त्यो चलचित्रले गर्दा होइन, त्यो उहाँको व्यथा पीडा हो कि त्यो आफ्नो उहाँको आफ्नो स्टोरीले गर्दाखेरि हो, उहाँभित्र भएको प्रब्लम हो, त्यो प्रब्लम बाहिर निस्किया मात्र हो। एकदमै त्यसको लागि सबैलाई एकदम क्षमा माग्छु। चलचित्र असाध्यै राम्रो बनेको छ, आएर हेरिदिनुहोस्। तर हेरेर त्यो मनमा भित्र मनमा लिएर चाहिँ घर नजानुहोस् प्लिज।
उषाजीलाई चाहिँ अडियन्स रोएको देख्दा कस्तो लागिरहेको छ अहिले?
हजुर,
तपाईँ सायद भावुक नै भइरहनु भएको छ कि जस्तो फेसमा देखिरहेको छ।
मलाई कस्तो मतलब खिन्न जुन दिन अब चलचित्र हेरेर हामी जसरी हल बाहिर निस्केका थियौँ, हामीले आफूले नै काम गरेको चलचित्र हेर्दा हामी नै भावुक भएको थियौँ। नहुनुपर्ने हो त्यो, तर चलचित्रले बनाउँदो रहेछ होइन। सो आफूलाई नै एकदमै छोएको थियो चलचित्रले, किनकि हामीले भोगेको पीडाहरू पनि धेरै समावेश छ त्यहाँनिर। दर्शकहरू अहिले रोइरहेको देख्दा अफकोर्स नराम्रो लाग्छ। म चाहिँ फेरि अरू रोएको देख्ने बित्तिकै रोइहाल्ने मान्छे परेँ होइन, त्यही भएर म त धेरै रोएको हेर्न सक्दिनँ। अनि अँगालो मारेर रोइरहनु भएको छ को को, हाम्रो दिदीलाई रोइरहनु भएको छ अँगालो मारेर, कस्तो त्यो हुन्छ नि, अबि कस्तो भएको होला जस्तो मनमा एउटा छुट्टै खल्लोपन चाहिँ लाग्ने रहेछ। तर चलचित्रले छोएर नै रुनुभयो, सबैले आफ्नो दुःख पीडा सम्झेर रुनुभयो। त्यो मनको बह कहिलेकाहीँ पोखेको पनि राम्रो हुन्छ होइन। मनमा कतिजनाको गुम्सिरहेको थियो होला, चलचित्रको भाषामा चलचित्रले उहाँहरूको कहानी बोलिदियो, ओहो अब उहाँ चलचित्र हाम्रो कहानी बोकेको पनि चलचित्र रहेछ भनेर उहाँहरूको मन छोयो होला। सो त्यो मनमा गाँठो परेको कुरा कहिलेकाहीँ गुम्सेको कुरा निकाल्नु पनि पर्छ, धेरै दर्शकहरूले निकाल्नु भएको छ होइन।
हो
त्यो सबै देख्दाखेरि चाहिँ ठिक छ, मनको गाँठो मनको बह यहीँ पोखेर जानुहोस्, दिदीले भने जस्तो यहाँभन्दा बाहिर चाहिँ नलानुहोस्, किनकि चलचित्र चलचित्रमै सीमित राखिदिनुहोस्।
जस्तो
हजुर, त्यही त अब हल भिजिट पनि भइरहेको छ होइन, दिदीले पनि धेरै गर्नुभएको छ, पहिल्यै दिन गर्नुभयो होला होइन। अहिलेसम्मको अनुभव, अहिलेसम्मको अविस्मरणीय क्षण के छ दिदी हजुरको चाहिँ हल भिजिटमा चाहिँ?
हल भिजिटमा धेरै चिजहरू छ। चलचित्र माइलीको हल भिजिटमा उसमा वृन्दवासिनी हल पोखरा गएको थियौँ।
हजुर हजुर।
त्यो हामीले ब्यान्ड बाजा बजाएर पुरै सहर पुरै पोखरा परिक्रमा हामीले गरेको थियौँ। त्यति बेला हलमा पुगिसकेपछि अब राजेश दाइ त एकदम भिडमा जाने, हामी चाहिँ लेडिजहरू प्रायः भिडमा जाँदैनौँ होइन। अनि नगएको बेलामा म कति बेला कति बेला मलाई भिडमा पुगिसकेको रहेछु, म त यस्तो हेरेर त सबै मान्छेको टाउकोमा बसिरहेको रहेछु क्या। म यति आत्तिएको थिएँ, यति आत्तिएको थिएँ, त्यो मेरो एकदम बिर्सिन नसक्ने हल भिजिटको हो। त्यस्तै सबैको टाउको माथि म कहाँबाट त्यो सबैले उचालिसकेको रहेछ क्या माथि। अनि म चाहिँ त्यो खुसी हुनुभन्दा पनि म एकदम चिच्याएर रोएको थिएँ कि म अब मलाई के गरिहाल्छन् कि भन्ने हुन्छ नि, अब त्यस्तो बानी हुँदैन। त्यति बेला पनि हामी यस्तै माहौल यस्तै चिज हुन्थ्यो, तर सोसियल मिडिया त्यति थिएन, त्यो भएको हुनाले त्यो चिज बाहिर निस्किन्थेन।
हजुर
तर दर्शकहरूको माया हिजो पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो, सधैँ त्यस्तै रहनेछ होइन।
हजुर।
हिजो कम थियो, आज अलिक धेरै भयो, भोलि कम हुन्छ या हिजो धेरै थियो, त्यस्तो होइन। सबैलाई एकदम thank you भन्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। चलचित्रको लागि फेरि एकचोटि आह्वान गर्न चाहन्छु, चलचित्र आएर हेर्नुहोस्। सबैलाई फेरि एकचोटि चुले निम्तो।
चुले निम्तो।
आबाट आमा।
विभिन्न दिदी, एउटा मेरो प्रश्न छ।
जस्तै दिदी चाहिँ एउटा अस्ति हामी
बिहान उठ्ने बित्तिकै एउटा भिडियो देखाएको थिएँ कि मैले फेसबुकमा, हजुरले हेर्नुभयो कि भएन, त्यसमा चाहिँ तपाईँ हिरोनी नै बनेको ठिक थियो, अहिले फिल्ममा आएर तपाईँले 3 करोडको आमा बन्नुभयो भनेर एउटा दिदीले चाहिँ रिभ्यू दिनुभएको छ कि, हजुरले हेर्नुभएको थियो, कस्तो
ए ए अँ
हेरेको थिएँ।
लाग्यो त्यो सुन्दाखेरि?
सुरुमा चाहिँ म एकदमै डराएँ होइन, मलाई
के बोल्दै हुनुहुन्छ भनेर गाली गर्नुभयो
अलि नेगेटिभबाट
my
कि?
जानुहुन्छ।
गड मैले के गरेँ होइन, एकदमै डराएँ, एकदमै डराएँ, के भने होला जस्तो है।
अँ सिधै। ए त्यो वाला भिडियो बुझेँ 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 मैले।
अनि गाली गरेँ, विप्न थापा घर कहाँ हो, पल शाहको घर कहाँ हो, डाइरेक्टरको घर कहाँ हो, म एकदमै डराएँ पहिला सुरुमा चाहिँ।
यस्तो गर्न पाइन्छ?
पछि चाहिँ ठिकै छ, एउटा कलाकार हो, कलाकार म आफूले आफूलाई एउटा हिरोइन एक्ट्रेस भन्दा पनि म एउटा कलाकार भन्न चाहन्छु, पहिला पनि त्यसै भन्थेँ। र कलाकारले हरेक किसिमको रोलहरू गर्नुपर्छ, त्यही माथि यो आबाट आमामा मेरो जुन रोल छ त्यो रोललाई त सायदै कुनै भर्खर आएको उसलाई अफर गरायो भने उसले नाइ भन्थेन होला, किनभने एउटा कलाकार बन्नको लागि कलाकारिता देखाउने खालको के रोल आमाको होइन, आमाको रोल त मैले आजभन्दा 20 वर्ष अगाडि पनि गरेको छु होइन, धेरै गरेको छु।
हो।
त्यो भएको हुनाले यसमा पनि यङ टु ओल्ड छ। अब मभन्दा कति सानो अरू अरू एक्ट्रेसहरूले पनि गरिसक्नु भएको छ। कलाकारले मेरोमा यसो आमाको हो कि बाउको हो कि हजुरबुवाको हो कि या हजुरआमाको हो कि त्यो हेर्ने होइन कि, त्यसमा मेरो क्यारेक्टर कति स्ट्रङ छ र मैले आफ्नो दर्शकलाई देखाउने ठाउँ छ कि छैन, त्यही हो।
कति फिट हुन सक्छ।
र उहाँलाई चाहिँ thank you so much भन्न चाहन्छु, एकदम डराइदिनु भयो। यो अहिले सोसियल मिडियामा एकदम भाइरल हुनुभएको छ उहाँ।
म पनि पठाउनु लागेको थिएँ तपाईँलाई, भरे लास्टमा चाहिँ राम्रो रहेछ क्या।
म एकदमै डराएँ सुरुमा चाहिँ, त्यसको लागि चाहिँ एकदमै हाम्रो फिल्मको बारेमा राम्रो समीक्षा गरिदिनु भयो। Thank you,
गरिदिनु भएको छ। Thank you
thank you so much.
thank you.
thank you thank you thank you सबैजनालाई।
ल।